दर्शक महानुभावहरू नमस्कार। नेपाली डे न्युजमा यहाँहरूलाई स्वागत छ। हामीले केही महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। हामीले केही महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। गलपाका दुई समानुपातिक उम्मेद्वार सहित 5 नेता काङ्ग्रेसमा प्रवेश। दुर्गा प्रसादलाई रिहा गर्न राप्रपा अध्यक्ष लिङ्गदेलको माग। काङ्ग्रेस जनताले खोजे जस्तो पार्टी बनेको छ, अब तागत दिनुहोस्, हामी अगाडि बढ्छौँ, महामन्त्री पौडेल। सप्तरीमा शंकात्मक वस्तु विस्फोटन, 4 बालिका घाइते। फेरि सिंहदरबार नचल्ने ग्यारेन्टी काङ्ग्रेसले मात्रै गर्न सक्छ, गगन कुमार थापा। बालेन्द्र शाह शैलीकी प्रवृत्ति, जेनजीहरूलाई सरकारले नै काखा र पाखा गर्यो। झापा 4मा पुराना र नयाँ राजनीतिक शक्तिहरूको परीक्षा हुँदै। भदौ 23 र 24 को घटनालाई अस्वीकार गर्ने प्रवृत्ति देखा पर्यो, गगन कुमार थापा। झापा 3मा ह्याट्रिक पुरा गर्लान् त के राजेन्द्र लिङ्गदेल। झापा 5 को ओली भर्सेस बालेन शाह हाई प्रोफाइलको भिडन्त। भदौको घटनामा पन्छिने र लाभ लिने दुई प्रवृत्ति हाबी भयो काङ्ग्रेस। सुर्खेतमा बाइक चलाउने खतरनाक खोपडी ग्याङका 25 जना युवक पक्राउ। एकल बहुमतको सरकार चलाउन रासपालाई बहुमत दिनुहोस्, रवि लामिछाने। काङ्ग्रेस र एमालेबाट गठबन्धनको प्रस्ताव आएको थियो, प्रचण्ड। झापा 5 का मतदाता रिझाउँदै केपी शर्मा ओली। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सुरु गरौँ पहिलो र विशेष खबर। देउबाको घरमा भेटिएको पैसा एआई भएको ओलीको दाबी, तथ्य जाँचले के भन्छ त? नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको घरमा पैसा भेटिएको भनिएको अडियो एआईले बनाएको बताएका छन्। प्रयोग गरेर बनाइएको दाबी गरेका छन्। शनिबार झापाको कमल गाउँपालिका 1मा आयोजित घर दैलो कार्यक्रमको क्रममा स्थानीयले सोधेको प्रश्नको जवाब दिँदै ओलीले यस्तो जिकिर गरेका हुन्। कमल गाउँपालिका 1 स्थानीय मतदाताले ओलीलाई प्रश्न गर्दै भने 23 र 24 गतेको आन्दोलनका क्रममा नेताका घरमा डलर र पैसा बिटा जलेको र भेटिएको घटनामा किन मौन बसेको भनी प्रश्न गरेका थिए। जवाफमा ओलीले भने, सुन्नुस् न, सत्य कुरा बुझ्नुस्, धेरै कुरा चाहिँ कस्तो छ भने शेरबहादुर देउवाको घरबाट पैसा निस्किएको देखिए नि त्यो अर्कै देशमा कतैको केही बनाएर त्यो एआई भन्दा जस्तो हुन्छ, त्यसैले पनि फोटोहरू बनाउँछन्, त्यसले त्यसरी हाल्छन् अनि यस्तो भेटियो त्यस्तो भेटियो भन्छन्। हजारौंको नोट डढेको चाहिँ कतैको फोटो थियो भनिन्छ, नत्र भन्ने हो भने यो जुन फोटो देखाइयो त्यो चाहिँ नक्कली फोटो हो। यस्ता नक्कली फोटोहरू धेरै देखाउँछन्, प्रचार गर्ने यस्तो गर्छन्, यस्ता प्रचार गर्नेहरूले काम गर्न सक्दैनन्। सामाजिक सञ्जालमा आएका सबै कुराहरू सत्य नहुने तर्क गर्दै ओलीले भनेका छन्, मैले सबैको इमान्दारिताको साथ ग्यारेन्टी लिन सक्छु, शेरबहादुर देउवाले यस्तो गर्नु भएको होइन, शेरबहादुर देउवाले त्यो ल्याउनु भएको होइन, सबै एआई को कमाल बताइरहेका छन्। तर यदि एआई को कमाल हो भने उतिखेरै 2 मिनटमै कसरी आयो? के 2 मिनटमा एआईले पैसा जलेको दियो त? यो निकै गम्भीर प्रश्न बन्न पुगेको छ। जसरी पनि ओलीले सत्य के हो भन्ने कुरा भन्न नसक्ने, जहिले पनि यो हो त्यो हो भनेर आनाकानी गर्ने टाल्ने बानीले गर्दा यति बेला निकै अप्ठ्यारो परिरहेको छ। केपी शर्मा ओलीले आफू र आफूभन्दा ठुलो कोही छैन भन्ने जति दम्ब देखायो उति नै उनलाई घाटा हुने प्रश्न बुझिसकेका छन्। अहिले पहिला आफूले दम्ब देखाएर देश चलाउँछु भनेका ओली अहिले भने आफूले सबै कुराहरू बुझिसकेको भन्दै धेरै दम्ब देखायो भने के हुँदो रहेछ भन्ने कुरा थाहा भएपछि अलिकति खुम्चिएको देखिएको छ। यति बेला कसैको कसैसँग पनि केही छैन, केही छैन। यति बेला गठबन्धन पनि छैन, कसरी जित्लान् त नेताहरूले बाजी? यो निकै रोचक प्रश्न बन्दै गएको छ। सडकदेखि सदनसम्म, यहाँ सहरदेखि गाउँसम्म, टोल टोलदेखि सबै ठाउँ ठाउँहरूमा यही प्रश्न गुन्जिरहेको छ। अब काम कसरी गर्छन् त नेताहरू? नेताहरूको काम हेर्न पनि बाँकी नै छ। निर्वाचन नजिकिँदै गर्दा न्यायाधीश नियुक्तिको प्रयास, आयोगले लगायो रोक।
निर्वाचन नजिकिँदै गर्दा न्यायाधीश नियुक्ति गर्ने प्रधान न्यायाधीश र न्याय परिषदहरूको प्रयासलाई निर्वाचन आयोगले रोक लगाइदिएको छ। प्रधान न्यायाधीश प्रकाश मान सिंह राउतको निर्देशनमा न्याय परिषदको न्यायाधीश नियुक्तिको जानकारी भनी निर्वाचन आयोगमा पत्रचार गरिएको थियो। निर्वाचन आचार संहिता लागू भइसकेको भन्दै निर्वाचन आयोगले अहिलेको अवस्थामा न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढाउन नमिल्ने भनी परिषदमा जवाब दिएको छ। निर्वाचन प्रक्रिया सुरु भइसकेपछि न्यायाधीश द्वयले नियुक्तिको प्रयास गरेको थाहा पाएपछि सर्वोच्च अदालतकै कतिपय न्यायाधीशहरूले त्यसको विरोध समेत गरेका छन्। उनीहरूले अब निर्वाचनबाट आउने ताजा जनादेश र त्यसबाट चयन हुने सरकारको कानुन मन्त्री सम्भवतः न्याय परिषदले नै नियुक्ति अघि बढाउन उचित हुने भन्दै अहिले हतारो नगर्न सुझाव दिएका छन्। न्याय परिषदको स्रोतका अनुसार न्युज नेपाल टिभीलाई प्राप्त कागज जगत केलाउँदा जिल्ला न्यायाधीश नियुक्तिका लागि निर्वाचन आयोगले दिएको अनुमतिपछि न्याय परिषदले सर्वोच्चदेखि जिल्ला तहसम्मको अर्को चरणको न्यायाधीश नियुक्तिको प्रयास गरेको देखिन्छ। लोकसेवा नै लिएको परीक्षाबाट उत्तीर्णलाई नियुक्त गर्न अनुमति दिएको आयोगले त्यसपछि अरू प्रक्रिया भने रोक लगाएको छ। न्याय परिषद सुरुमा 14 माघ 2072 निर्वाचन आयोग पत्र पठाएको थियो। पुसको अन्तिम साता 20 जना जिल्ला न्यायाधीशहरू नियुक्ति भएको र उनीहरूको पद स्थापना गर्नुपर्ने भन्दै परिषदले केही न्यायाधीशहरूको सरुवाका लागि निर्वाचन आयोगसँग अनुमति लिएको थियो। उक्त पत्रको जवाफमा निर्वाचन आयोगले जिल्ला न्यायाधीशहरूको सरुवाको अनुमति दिएको थियो भने अनुमति अनुसार सरुवाको निर्णय समेत भइसकेको थियो, तर त्यो सबै आचार संहिता लागू हुने भनेर यति बेला सबै चिजहरू रोकिएको छ। यहाँ काम गर्दा सबैले ध्यान दिनुपर्ने हुन्छ, जथाभावी गर्नु हुँदैन। त्यसैले आचार संहिता लागू हुने काम नगर्न समेत सुझाव दिएका छन्। केपी शर्मा ओली झापाका मतदाताहरू रिझाउँदैछन्, गाउँ गाउँ पुगेर सबैसँग भेट गर्दैछन्, जसरी पनि जिताउन पर्यो भनेर हार गुहार गरिरहेको समाचार आएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यति बेला आफ्नो निर्वाचन क्षेत्र झापा 5 मा मतदाताहरूसँग भेटघाटमा व्यस्त छन्। 2048 सालदेखि झापाकै विभिन्न क्षेत्रबाट चुनाव लडेका ओली 2064 सालमा भएको पहिलो संविधान सभा निर्वाचन बाहेक सबै विजय भएका छन्। तर जेनजी आन्दोलनपछि फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा निर्वाचनमा उनलाई झापा 5 का काठमाडौँ महानगरपालिकाका पूर्व मेयर समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले टक्कर दिँदैछन्। यसपटक यस क्षेत्रमा उनीहरू दुईजना बीच नै मुख्य प्रतिस्पर्धा हुने आकलन गरिएको छ। पार्टीका तर्फबाट सम्भावित प्रधानमन्त्रीको उम्मेद्वार समेत घोषित दुवैले मतदाता रिझाउने प्रयास गरिरहेका छन्। त्यसै क्रममा एमाले अध्यक्ष ओलीले आज पनि मतदाताहरूसँग भेटलाई निरन्तरता दिने भएका छन्। उनी यसपालि पुरै महिना झापै बसेर सबैको घर घर पुगेर आफूले काम गर्ने बताएका छन्। अघि पछिको पहिलाको चुनावमा उनी खासै बस्ने थिएनन्। उनी अरू अरू क्षेत्रमा गएर भाषण ठोक्ने गर्थे भने यति बेला बालेनको डरले उनी झापा छोडेर कतै नजाने समाचार पनि प्रष्ट आइरहेको छ। सम्भवतः हुनुपर्छ केपी शर्मा ओलीले हार स्वीकारिसकेका छन्, अर्थात् उनी डराइसकेका छन् भन्ने कुरो पनि यहाँबाट प्रष्ट हुन्छ कि अब बालेन शाहसँग उनको भिडन्त राम्रै हुने भएपछि उनी अलिकति खुम्चिएका छन्। दर्शक महानुभावहरू, हामीसँग समाचार महत्त्वपूर्ण छ, अन्त्यसम्म साथ दिनुहोला। खासमा के हो भने अब हुँदैछ टक्कर, के कसरी जाने भन्ने विषयमा पनि बताइरहेका छन्। रवि लामिछाने एकल बहुमतको सरकार चलाउन रासपालाई बहुमत दिनुहोस् भन्दै रवि लामिछानेले आफ्नो सबै कुराहरू प्रष्ट पारेका छन्। दर्शक महानुभावहरू, खासमा के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने स्थायी सरकारका लागि आफ्नो पार्टीलाई बहुमत दिन आग्रह गरेका छन्। शनिबार आफ्नो निर्वाचन क्षेत्र चितवन 2 का मतदातालाई सम्बोधन गर्दै उनले एकल बहुमतले र एकल बहुमतको सरकार चलाउन रासपालाई बहुमत दिन आग्रह समेत गरेका छन्। उनले भने यसपटक हामीले एकल बहुमतको सरकार चलाउनु पर्ने हुन्छ, त्यसपछि 5 वर्षको स्थायी सरकार यो देशले पाउँछ, त्यसपछि 5 वर्ष गरेर कामले बोल्छ, हामीले बोल्नु पर्दैन, यति मात्र मागेका हौँ, हामीले अरू धेरै कुरा केही मागेका छैनौँ। यसका लागि हामी तपाईँको विवेकलाई जिम्मा लगाउँछौँ, तपाईँको विचारलाई जिम्मा लगाउँदछौँ, तपाईँले जिताउनु पर्नेछ।
सभापति लामिछानेले यसपटक चितवनलाई मात्र जिताएर नहुने भन्दै देशैभरिकालाई जिताउनु पर्ने अवस्था आएको बताएका छन्। उनले भने, देशका विभिन्न भागमा मैले पुग्नु पर्नेछ। पार्टीको सभापतिको रूपमा मेरा केही दायित्वहरू छन्। यसपटक सभापतिको रूपमा मेरा केही दायित्वहरू छन्। यसपटक चितवनमा मात्र जितेर भएन, देशैभरि जिताउनु पर्यो भनिरहेका छन्। अब जसरी पनि जित्नु पर्ने, अगाडि जानुपर्ने र अब कसरी जाने भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। गुल्मीमा विकासको जग बसाल्ने गोकर्ण विष्ट। नेकपा एमालेका उपाध्यक्ष गोकर्ण विष्टले 4 पटक संसदीय चुनाव जितिसकेका छन्। आगामी प्रतिनिधि सभा निर्वाचन गुल्मी 2बाट एमाले उम्मेद्वार रहेका पूर्व मन्त्री पाँचौं जितको खोजीमा छन्। गुल्मीको विकास महत्त्वपूर्ण योगदान पुर्याएका विष्ट जनताको माझ भिजेका छन्, नेता पनि हुन्। सडक, पुल, खानेपानी योजना, विद्युतीकरण, खेलकुद, शिक्षाको योजनाबद्ध विकास उनको योगदानमा पुर्याएको छ। विगतमा गरेका कामकै कारण अहिले मतदाताले माया गरिरहेको उनको भनाइ छ। जिल्लावासीले मलाई पटक पटक संसद र मन्त्री बनाएर म जनताको भरिएको हो। म अब जितेर यहाँका जनतालाई मुहारमा खुसी ल्याउने मेरो एकमात्र लक्ष्य छ। उनी भन्छन्, मेरो क्षेत्रको भौतिक सँगै दीर्घकालीन विकास गर्न म जुट्नेछु। जनताले दिएको मतलाई कहिल्यै खेर फाल्न जान दिने छैन। 2056 देखि संसदीय यात्रा थालेका विष्ट 2056देखि संसदीय यात्रा थालेका विष्ट 2064 को पहिलो संविधान सभा निर्वाचनमा भने पराजित भएका थिए। त्यसपछि 2070, 2074, 2079 का 3 निर्वाचन लगातार जित उनको ह्याट्रिक गरेका छन्। हरेक चुनावमा मतदाताले लेखेरै बुझाउने मागका चाङ हुन्थे। विद्युतीकरण नहुँदा ढलेका पोल र अध्यारा घरका तस्बिरहरू देखाएर आलोचना हुन्थ्यो। अहिले सबै ठाउँमा विद्युतीय भएको छ। त्यति बेला मात्र नभए पनि 132 केबी भएको जानकारी छ।